दर्शकवृन्द नमस्कार। कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको नेपालमा कस्तो सम्भावना रहेको छ त्यसबारेमा हामी चर्चा परिचर्चा गर्दछौँ। नेपालभित्रै त्यस्ता धेरै क्षेत्रहरू छन् जसको प्रशस्त सम्भावना रहेको छ र यो सम्भावनाको खोजी गर्ने क्रममा कार्यक्रम सफल इलम हामीले तयार गरेका हौँ, प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले एउटा यस्तो विषयवस्तु उठान गर्दैछौँ जसको नेपालमै उत्पादन गर्न सकिन्छ, नेपाली उत्पादन पनि हो। यो कटनका विभिन्न प्रडक्टहरू उत्पादन गरी त्यसको व्यावसायिक सम्भाव्यता पनि खोजी गरिराख्नुभएका दुईजना उद्यमीलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। उहाँहरू हुनुहुन्छ, विगत 10 वर्षदेखि यो क्षेत्रमा उहाँ क्रियाशील रहनुभएको छ, प्रियङ्का बस्नेत र प्रसन्ना बस्नेत दुईजनालाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
धन्यवाद।
अझ अलिकति मैले यो फरक विषयवस्तु पनि रहला हाम्रो कार्यक्रमको यो अहिलेसम्मको सन्दर्भमा होइन, तपाईँलाई मैले अलिकति जोड्ने कोसिस गरेँ। तपाईँलाई यो कटनका केही त्यस्ता उत्पादनहरूको कुरा गर्न खोजेँ मैले, तपाईँहरूबाट सुन्न खोजेँ मैले, विशेष त प्रियङ्काजीबाट। तपाईँले उत्पादन गरिराख्नु भएको अहिले उत्पादनहरू के के हो त खास?
अहिले चाहिँ घरमा चाहिने कपडाले बन्ने सामानहरू, पर्दा, तन्ना, सिरकको खोल, कुसन कभर, टेबल कभर, त्यस्तो सबै सामानहरू चाहिँ हामी कटन मिलमा उत्पादन गर्छौँ।
ओके, त्यो चाहिँ जस्तो सामान्यतया हेर्दाखेरि होइन यो एउटा सामान्य हो कि जस्तो पनि लाग्छ नि, जस्तो हामीले तन्ना उत्पादन गर्ने अथवा होइन त्यो बेडसिटहरू जसरी उत्पादन गर्छौँ नि त्यो सामान्य जस्तो लाग्छ।
हजुर,
तपाईँले यो आजभन्दा 10 वर्ष अगाडि यसको चाहिँ व्यावसायिक सम्भाव्यता चाहिँ तपाईँले कसरी देख्नुभयो, जसको कारणले यसलाई अलिकति बृहत ढङ्गले लान सकिन्छ भनेर चाहिँ कसरी देख्नु भएको थियो त्यसो?
अहिले सोच्दाखेरि चाहिँ हामीले 10 वर्ष अगाडि यहाँ पुग्ने छौँ भन्ने सोचेको भए हामी त्यही बेला डराएर चुप लाग्थ्यो होला। तर त्यो बेला चाहिँ हामीले यो महिना कसरी काट्ने या यो हप्ता के काम सिक्ने, यो सिजनमा कसरी चाहिँ हामीले चलाउने भनेर सोच्दा सोच्दै अहिले 10 वर्षसम्ममा हामी पुगिसक्यौँ। सो त्यही बेला हामीले एकदमै यस्तो खालको इन्डस्ट्री सेटअप गर्ने भनेर हामीले सोचेकै थिएन।
जस्तो यो मैले अलिकता जस्तो प्रसन्नजीलाई सोध्न खोजेँ, जस्तो तपाईँहरू यो संयुक्त गरिराख्नु भएको छ, नेपालमा चाहिँ सामान्यतया यस्तो संयुक्तको प्रयास अलि सामूहिकताको प्रयास अलिक कम देखिन्छ कि, त्यो तपाईँहरूको सोच चाहिँ कसरी आयो, दुईजनाले हामी संयुक्त गर्न सक्छौँ भन्ने सोच कसरी आयो?
सोच भनेको खास हामी दुवैजना आफ्नो आफ्नो लाइनमा काम गरिरहेको थियौँ त्यो बेला, 10 वर्ष भयो अहिले होइन। अनि त्यो बेला चाहिँ दुवैजनाले अब मैले पनि जेमा काम गरिरहेको थिएँ मलाई चाहिँ एकदम सजिलो काम जस्तो लाग्यो, यति मात्र हो त काम जस्तो फिल हुन्थ्यो होइन। र आफैले जागिर कति खाने त, आफूले चाहिँ जागिर दिनु पर्यो भन्ने खालको चाहिँ सोचाइ त्यो बेला हामी दुईजनाको आएको थियो।
ओके,
र एक दिन यसै बसिरहेको बेलामा, गफ गरिरहेको बेलामा ल हामी बिजनेस गर्ने भनेर दुईजनाले यति नै हो हामीले कुरा गरेको, बिजनेस गर्ने भनेर भन्यो, उसले हुन्छ भनेर भन्यो। त्यसपछि हामीले यो यसलाई कुरालाई अगाडि बढायौँ।
दुवैजना चाहिँ जस्तो कुनै जब गरिरहनु भएको थियो, दुवैजनाले गरिरहेको जब क्विट गर्नको लागि सहज थियो?
हजुर, सहज चाहिँ के चाहिँ सहज थियो भने अब मलाई पुग्यो भन्ने चाहिँ दिमागमा आएको थियो होइन। तर यो जब छोडेर मैले यो काम गर्दाखेरि मेरो एभ्री महिनाको स्यालेरी चाहिँ कसरी आउँछ त्यो चाहिँ थाहा थिएन हामीलाई। र त्यो चाहिँ I think एउटा ठुलै प्रश्न थियो जुन चाहिँ हामीले यसलाई कसरी अगाडि बढाउँछौँ भनेर। त्यो बेला हाम्रो परिवारको मान्छेहरू पनि छक्कै पर्नु भएको थियो, यस्तो राम्रो काम छोडेर अब तिमीहरू के चाहिँ तन्ना काट्न लाग्यौ भनेर चाहिँ त्यो चाहिँ एउटा सबैजनाले नै के चाहिँ गर्न लाग्यौ तिमीहरू भनेर चाहिँ उहाँहरू पनि छक्क पर्नु भएको थियो। तर हामीले त्यसलाई धेरै अगाडि बढाएनौँ। एकपल्ट आयो डर आयो एकपल्ट, तर त्यो डरलाई छोडेर त्यसपछि ल अब हामी गरौँ भनेर नै अगाडि बढ्यौँ।
त्यो 10 वर्ष अगाडि जस्तो सुरुमा जस्तो यहाँले भन्नुभयो नि, एउटा परिवारले पनि मोरल रूपले चाहिँ सपोर्ट गरेन होइन, उहाँहरूलाई पनि एक खालको डाउट थियो कि यो व्यवसाय सफल हुन्छ या हुँदैन भन्नेमा थियो। र अर्को तपाईँको पृष्ठभूमिले पनि काम गरिरहेको थियो नि, तपाईँहरू जब होल्डर हुनुहुन्थ्यो दुवैजना होइन, त्यो जस्तो भोल्युम चाहिँ कसरी सुरु भएको थियो तपाईँहरूले?
हजुर हजुर हजुर, भल्युम कति बनायौँ भनेर
अथवा मैले यो पनि गर्न खोजेँ कि जस्तो यही क्षेत्रमा चाहिँ तपाईँले देख्नु भएको त्यो 10 वर्ष अगाडिको त्यो सपना अथवा तपाईँले देख्नु भएको त्यो कसरी चाहिँ यो क्षेत्रमै गर्न सकिन्छ भन्ने त्यो सम्भावना चाहिँ तपाईँलाई कसरी आयो त त्यो 10 वर्ष अगाडि?
एक्चुली हामीले यो कुरा चाहिँ कसरी आयो भने त्यो बेला हामीले तन्ना त अब सबैजनालाई चाहिने कुरा हो होइन, किन्न जाँदाखेरि जहिले पनि चाइनिज र इन्डियन नेपाली चाहिँ तन्नाहरू खासै त्यति पाउँदैन थियो त्यो बेला। अनि त्यसपछि हामीले अनि अझ राम्रो क्वालिटीको पाउँदैन थियो होइन। सो हामीले चाहिँ के सोच्यौँ भने मेबी हामी चाइना जाने, चाइनाबाट बरु राम्रो खालको तन्नाहरू चाहिँ इम्पोर्ट गर्ने भनेर सोच्यौँ र हामीले चाइना पनि गयौँ, हामी इम्पोर्ट पनि गऱ्यौँ होइन। तर चाइनामा इम्पोर्ट गर्न जाँदाखेरि हामीले फ्याक्ट्रीहरू हेर्न गयौँ र त्यो बेला चाहिँ हामीलाई के लाग्यो भने उनीहरूले जे काम गरिरहेछ त्यो त नेपालमा एकदम सजिलोसँग गर्न सकिँदो रहेछ, उनीहरूले एकदम रकेट साइन्स के गरिरहेको छैन भन्ने चाहिँ हामीले त्यो चाहिँ ज्ञान लिएर फर्क्यौँ भनौँ न होइन।
ओके।
र त्यो ज्ञान लिएर फर्केपछि हामी जब काठमाडौँमा आएर हामीले ल अब हामी यसलाई अगाडि बढाउँ भन्ने सोच्यौँ, त्यो बेला कपडाहरू खोज्न जाँदाखेरि चाहिँ ए पाइँदो रहेछ भनेर चाहिँ हामीलाई त्यो रियलाइजेसन भयो भनौँ न। त्यसपछि हामीले त्यो चाइनाको इम्पोर्ट गर्ने भनेर कुरै छोडिदियौँ। त्यसपछि चाहिँ यहीँ बनाउन थाल्यौँ, किनभने के लाग्यो भने नेपालको मान्छेहरूले नेपालमै बनेको सामानहरू चाहिँ मन पराउँछ कि बढी जस्तो चाहिँ हामीलाई लागेको थियो, किनभने हामी पनि त्यही सामानकै खोजीमा थियौँ त्यो बेला।
ओके।
र त्यो बेला अहिलेको जस्तो छ्यापछ्याप्ती नेपाली सामानहरू पाउँदा पनि पाउँदैन थियो। अहिले हेर्नु भने चाहिँ धेरै छ, सानसानो ऊ भए पनि धेरै छ, त्यो बेला चाहिँ थिएन त्यति।
त्यो जस्तो तपाईँले भन्नु जस्तो नेपाली प्रडक्टको कुरा गर्दाखेरि जस्तो त्यो सहज थियो त्यो 10 वर्ष अगाडि तपाईँले त्यो उत्पादन गर्नको लागि, जस्तो त्यो तपाईँहरूले प्रारम्भमा कुनै पनि कुराहरू गर्दाखेरि त्यसको दुइटै कुराहरू देखिरह होला नि त, त्यसको रिस्क फ्याक्टर पनि थियो होला अथवा त्यसको चाहिँ पोजिटिभ एस्पेक्ट्सबाट तपाईँले जुन जसरी हेरिराख्नु भएको थियो त्यो कतिको सहज थियो त्यो?
हजुर। हामी दुवैजना बिजनेस ब्याकग्राउन्डबाट होइन खास होइन।
त्यही त।
सो हामीले हाम्रो बुवाले या हजुरबुवाले पनि खासै बिजनेस गरेको चाहिँ देखेको होइन। सो हामीलाई यो तन्नै कसरी बनिन्छ या स्क्रिन प्रिन्टिङ पनि कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामीलाई केही ज्ञान थिएन। हामीलाई यति मात्र थियो कि हामीले तन्ना बनाउन सक्छौँ किनभने हामीले चाइनामा देखाएको छौँ, त्यो पनि मान्छेहरू नै हो, उनीहरूले मान्छेहरूले नै बनाएको हो, हामी पनि यहाँ मान्छे नै हो, यति चाहिँ हामीले गर्न सक्छौँ भन्ने मात्र हामीलाई विश्वास थियो। त्यसपछि फर्केर आएपछि जोड्दै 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 जाँदाखेरि चाहिँ ज्ञान जोड्दै जाँदाखेरि चाहिँ हामीले युट्युबमा धेरै उ गऱ्यौँ, रिसर्च गऱ्यौँ र युट्युब धेरै कुरा चाहिँ हामीले स्क्रिन प्रिन्टिङ कसरी गर्ने, स्क्रिन कसरी बनाउने, रङ कसरी घोल्ने, त्यसमा कुन रङ एड गर्दा कुन रङ बन्छ, कुन चाहिँ त्यसमा कति पानी हाल्नुपर्छ, त्यो सबै कुरा चाहिँ हामीले गर्दै जाँदा र युट्युबबाट यो दुइटाबाट हामीले सिकेको हो।
ओके ओके, जस्तो यसमा जस्तो तपाईँको यो संयुक्त कार्यमा तपाईँहरूको भूमिका पनि फरक फरक छ होइन? तपाईँले विशेष त बजारीकरणको कुरालाई अलिकति बजारको कुरालाई तपाईँले हेरिराख्नु भएको छ, तपाईँ प्रियङ्काजी चाहिँ जस्तो उत्पादनको कुरामा तपाईँ हुनुहुन्छ होइन? यो कुराले फरक ल्याउँदो रहेछ कि रहेछ, अथवा तपाईँले बजारको कुरालाई तपाईँले किन नहेर्ने अथवा उहाँले चाहिँ प्रडक्टको कुरालाई किन नहेर्ने, अथवा यो जोइन्ट गर्दाखेरि भूमिका फरक हुँदाखेरि के फरक हुँदो रहेछ?
हामीले यो प्रोसेस गर्दाखेरि चाहिँ के थाहा पायौँ भने उहाँको स्ट्रेन्थ कहाँ छ र मेरो स्ट्रेन्थ कहाँ छ भन्ने कुरा थाहा पायौँ।
राइट,
सो मलाई चाहिँ डिजाइनिङमा पहिलेदेखि एकदम धेरै इन्ट्रेस्ट भएको, मैले बनाउँदाखेरि त्यो कलरहरू बनाउँदाखेरि पनि यो डिजाइनमा यो कलर गरौँ या यो डिजाइनलाई यसरी बनाऊँ भन्ने चाहिँ मलाई पहिलेदेखि नै एकदम सजिलोले आयो। सो मलाई त्यो स्क्रिन बनाउनेहरू पनि एकदम इन्ट्रेस्ट लाग्ने, डिजाइन बनाउँदाखेरि बसेर हेर्ने पनि म गर्थेँ। सो काम छुटेको चाहिँ आफ्नै इन्ट्रेस्ट या आफ्नै स्किल लेभल या त्यसरी छुटेको हो खासमा काम चाहिँ
त्यो चाहिँ तपाईँले आफैले आइडेन्टिफाई गर्नुभयो होइन?
आफैले आइडेन्टिफाई गरेको।
जस्तो कसको चाहिँ एक्सपर्टिज छ होइन, केमा चाहिँ अलिक बढी छ भनेर तपाईँले त्यसरी आइडेन्टिफाई गर्नुभयो।
हजुर हजुर
यदि सायद अब यो कुराको चाहिँ कम्बिनेसन सही ढङ्गले नभएको भए फेरि त्यसले तपाईँको बिजनेसमा पनि त्यसले फरक ल्याउँथ्यो कि, त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर लाउँथ्यो होला। स्पेसली हामी दुईजना दिदीबहिनी छौँ होइन, झगडा गर्न एकदम सजिलो छ। अनि मलाई उहाँको काममा इन्ट्रेस्ट लागेको र मलाई उहाँसँग उहाँले जे गरिरहनु भएको छ त्यही गर्न मन लागेको भए त्यहाँ झगडा त हुने थियो नै। सो अहिले चाहिँ हामीले त्यो एकदम पर्सनालिटीहरू पनि हाम्रो छुट्टै छ। सो उहाँको काम उहाँले हेर्नुहुन्छ, मेरो काम मैले हेर्छु र कहाँ कहाँ चाहिँ इम्पोर्टेन्ट छ त्यहाँ चाहिँ हामी सँगै आउँछौँ। अनि कम्पनीको प्रब्लम या त्यस्तो केही आफै डिस्कस गर्न आउँछौँ। तर उहाँको काममा मैले एकदम ल यो गर र त्यो गर भनेर चाहिँ त्यस्तो गर्ने हामीले आफै सिकेर नगरेको छौँ कि त्यस्तो।
अहिले जस्तो अहिले तपाईँले 10 वर्षको जुन खालको अनुभव तपाईँले प्राप्त गरिसक्नु भएको छ उत्पादनको हिसाबले, तपाईँ प्रडक्टको पार्टमा काम गर्ने भएको हिसाबले नेपालमा उत्पादन गर्नको लागि चाहिँ कुन कुन प्रडक्टहरू चाहिँ अलिक बढी बजारमा चाहिँ पठाउन सजिलो अथवा त्यो चाहिँ त्यसको मार्केट भ्यालु अलिक बढी देखिन्छ अथवा जुनसुकै प्रडक्टको पनि उस्तै छ नेपालमा, के छ
हजुर। जुनसुकै प्रडक्टको उस्तै त छैन। सबैभन्दा पहिलो चाहिँ म कर्टन भन्छु होला। कर्टन उत्पादन गर्न धेरै गाह्रो छैन, एकदम सिधा सिधा छ। अनि मान्छेहरूले गर्दाखेरि एउटा होल घरकै कर्टनहरू उहाँले छान्नुहुन्छ भनौँ न। सो भल्युम पनि एकजनाकै अलिकति धेरै हुन्छ। सो कर्टन गर्दाखेरि चाहिँ प्लस यहाँ पाउने कर्टनहरू त्यो एकदम त्यो कटनको पनि पाइँदैन, त्यो चाइनिज फिलफिले कपडाहरू त्यस्तो हेर्दाखेरि नै क्वालिटी एकदम राम्रो होला जस्तो पाइँदैन। सो कर्टनमा चाहिँ हाम्रो स्कोप चाहिँ निकै धेरै छ। अनि अब जस्तो हामीले त्यो खास्टो भनौँ, खास्टो त हरेक घरमा हरेक महिलाले चलाउनुहुन्छ। हामीले त्यही खास्टोलाई अलिकति ठुलो साइज बनाएर गर्मीमा तपाईँलाई एकदमै गर्मी असार साउनमा चाहिँ त्यो खास्टो ओढेर सुत्दाखेरि चाहिँ एकदमै शीतल हुने हुन्छ। पहिले विन्टरमा मात्रै काम लाग्थ्यो त्यो, अहिले चाहिँ त्यो समरमा पनि हामीले डबल बेड या किङ साइज बेड या क्विन साइज बेडको लागि खास्टोहरू बनाउँछौँ, जुन चाहिँ हाम्रो सबैभन्दा धेरै मन पराएको प्रडक्ट हो।
यसमा? जस्तो मैले प्रश्न सोध्नु खोजेँ, जस्तो एउटा चाहिँ दुईवटा चेन एउटा पनि छ नि, जस्तो एउटा उत्पादन गरिसकेको प्रडक्टहरूलाई चाहिँ बजारसम्म पुर्याउने काम र बजारबाट आएका फिडब्याकहरूलाई चाहिँ फेरि तपाईँको यो उत्पादनशाला भनौँ न, तपाईँको प्रडक्ट गर्ने ठाउँसम्म ल्याउने काम बिचमा चाहिँ त्यो सामञ्जस्यता भनौँ त्यसलाई कसरी गर्नुहुन्छ? तपाईँले मार्केटको भ्यालु अनुसार चाहिँ उहाँलाई प्रडक्ट अब हाम्रो मार्केटमा डिमान्ड यस्तो छ भनेर भनिराख्नुहुन्छ कि अथवा उहाँले जुन जुन उत्पादन गरिरहनुहुन्छ त्यसलाई नै तपाईँले मार्केटिङ गरिरहनु भएको हुन्छ?
सुरुमा चाहिँ हामीले जे उत्पादन गऱ्यौँ त्यसैलाई मार्केटिङ गऱ्यौँ होइन, किनभने जे हामीले उत्पादन गर्दै थियौँ त्यो धेरै पाउँदै पाउँदैन थियो, धेरै सपहरूमा पनि पाउँदैन थियो, त्यसैलाई नै मार्केट गऱ्यौँ सुरुमा चाहिँ। तर अहिले चाहिँ हामीले दुइटै टु वे नै गर्छौँ। जस्तो कि हाम्रो जस्तो सपहरूमा हामीले फिडब्याकहरू लिइरहेको हुन्छौँ कि कस्तो खालको मान्छेहरूलाई कस्तो सामान चाहिन्छ, कस्तो खालको प्रिन्ट्सहरू मन पराउनुहुन्छ या कस्तो खालको के अरे कपडा मन पराउनुहुन्छ। जस्तो कि हामीले तोरीको तकिया बनाउँछौँ हामीले होइन, जुन चाहिँ खास गाउँघरमा सबै ठाउँमा पाइन्छ, युज पनि गरिन्छ, तर आजकल मान्छेहरूले त्यति सजिलो किन्न सकिँदैन होइन।
भेटिँदैन।
सो अब हाम्रो सपमा आउनुभयो भने त्यसको तोरीको तकिया, तोरीका तकियाको कभर, त्योसँग मिल्ने खास्टो भयो भरको सबै कुरा पाउनुहुन्छ। सो सजिलो भयो मान्छेहरूलाई, प्याकेजमै किन्नको लागि सजिलो भयो होइन। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले डिजाइन गरेर हुन्छौँ। मान्छेहरूले फिडब्याक दिनुहुन्छ, ए मलाई यस्तो खालको कुसन भयो भए या यत्रो ठुलो खालको कुसन भएको भए चाहिँ मेरो यस्तोमा फिट हुन्थ्यो भनेर भनेपछि हामीले त्यो उहाँहरूलाई बनाइदिइहाल्छौँ। र हामीले कस्टम अर्डर्सहरू पनि लिन्छौँ।
ओके,
भनेको मतलब चाहिँ आएर मलाई यो तना यो डिजाइनमा बनाइदिनुहोस् भनेर भन्यो भने हामीले चाहिँ त्यस्तो बनाइदिन्छौँ। सो हामी चाहिँ कस्टमरहरूसँग एकदम क्लोजली काम गर्छौँ, उहाँहरूको के छ, इच्छा के छ या कस्तो खालको सामानहरू उहाँले खोजिरहनु भएको छ त्यसलाई चाहिँ हामीले एकदम क्लोजली त्योसँग काम गर्छौँ हामी।
त्यो अहिले जस्तो उत्पादन गर्ने सन्दर्भमा चाहिँ जस्तो तपाईँहरूको उत्पादनशालामा भनौँ अथवा तपाईँको फ्याक्ट्रीमा चाहिँ कतिजना जनशक्तिले त्यसरी काम गरिराख्नु भएको छ?
हाम्रो फ्याक्ट्रीभित्र चाहिँ 20जना हुनुहुन्छ, 20जना महिला हुनुहुन्छ, एकजना पुरुष हुनुहुन्छ।
20 जना हुनुहुन्छ।
उहाँ पुरुषले चाहिँ के अरे इन्भेन्ट्रीहरू हेर्नुहुन्छ, उहाँ चाहिँ त्यहीँ बस्नुहुन्छ। अदरवाइज 20जना महिला हुनुहुन्छ।
त्यसको चाहिँ कुनै कारण छ कि जस्तो महिलाकै आवश्यकता अथवा महिला जनशक्तिलाई तपाईँले प्राथमिकता दिनुको कारण चाहिँ के हो खास?
सबभन्दा पहिला चाहिँ खास कारण के हो भने पुरुषहरूलाई घरबाट बाहिर गएर जब खोज्न जानलाई पनि एकदम सजिलो छ खास। त्यही काम चाहिँ महिलालाई घरबाट बाहिर गएर जब खोजेर जब पाएर त्यसमाथि पनि घर नजिकैको जब पाउनु एकदम गाह्रो छ। अब हाम्रो उसमा चाहिँ हाम्रो जनशक्ति चाहिँ त्यहीँ नजिक नजिकै पहिला फार्मिङ गरिरहनु भयो या घरमै बसेर केही नगरिरहनु भएको, बच्चाहरू हुर्काइरहनु भएको महिलाहरू हुनुहुन्छ र सबैजना हाम्रो फ्याक्ट्रीको वरिपरि बस्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ पुरुषलाई बेलुकासम्म पनि काठमाडौँबाट ललितपुर जान केही प्रब्लम छैन भने महिलाहरूलाई त्यो प्रब्लम छ। त्यस कारण हामीले चाहिँ महिलाहरूलाई सजिलो सजिलो होस् काम खोज्न या काम गर्न या त्यस्तो इन्भाइरोमेन्ट होस् भनेर हामीले खास महिलाहरूलाई ऊ दिएको प्राथमिकता चाहिँ दिएको कारण चाहिँ एउटा त्यो हो। हाम्रो फ्याक्ट्रीमा महिलाहरूले लिएर आउनुहुन्छ, बच्चाहरू पनि लिएर आउनुहुन्छ। 3 बजेपछि हेर्नु भने 4-5 जना बच्चाहरू जहिले पनि खेलिरहेको हुन्छ त्यहाँ। र अर्को कारण चाहिँ के पनि हो भने हामीले रियलाइज गरेका छैनौँ तर महिलाहरूको स्किल चाहिँ छ। उहाँले पहिल्यैदेखि घरमा काम गरिरहेको हुनाले हात बसेको छ, एउटा त्यो काम गर्ने के भन्छ त्यो
ओके,
मेहनत।
इच्छा शक्ति पनि राम्रो छ।
मेहनत गर्ने इच्छा शक्ति पनि छ र मेहनत गर्ने एटिट्युड पनि छ। सो त्यसले गर्दाखेरि पनि हामीलाई महिलासँग काम गर्न चाहिँ सजिलो छ।
यो चाहिँ जस्तो यो सामूहिकतामा मात्रै गर्नुपर्ने काम हो कि अथवा यो इन्डिभिजुअलले पनि गर्न सकिन्छ? जस्तो महिलाको कुरा गरेको मैले, जो कुनै एउटा वर्करले काम गर्दा उसले इन्डिभिजुअली आफैले सानो स्केलबाट पनि गर्न सक्छ कि अथवा यो सामूहिकतामा गरेको चाहिँ अझ बेटर हो भन्ने लाग्छ, के हो खास?
हजुर। सुरु गर्दाखेरि त अब एकजनाले, हामी पनि दुवैजना भएर सुरु गरेको हो होइन, तर अलिकति सस्टेनै गर्नुपर्ने छ या सस्टेनै गर्नु छ र आफ्नो बिजनेसलाई बढाउनु पर्ने छ भने चाहिँ अलि धेरै एउटा कम्युनिटी जस्तो या एउटा कम्पनी जस्तोमा चाहिँ त्यो चाहिँ सजिलो हुन्छ।
त्यसले के फरक ल्याउँछ खास? उहाँको सिकाइमा फरक ल्याउँछ? मैले त्यो जनशक्तिको कुरा गरिरहेको छु, उसको उहाँको चाहिँ स्किल डेभलप हुने कुरालाई फरक ल्याउँछ अथवा के हुन्छ त्यो?
डेफिनेटली स्किल त डेभलप, एकैजना एउटै कोठामा बसेर एकदम दिन दिन सिलाइरहनु भएको छ भने उहाँलाई कसैले आएर यो त तिम्रो मिस्टेक भएको छ भनेर भनिने कोही पनि हुँदैन। हामी कहाँ कस्टमरले आएर भन्नुहुन्छ यो मिस्टेक छ भनेर, पसलहरूले आएर भन्नुहुन्छ यसमा त यस्तो भएको छ भनेर। सो हामी एकदम महिलाहरूले आफूले आफूलाई इम्प्रुभ गर्ने धेरै बाटो पाउनुहुन्छ कि। सो यति 20जना 40जना छौँ कम्पनीमा, सबैजनाले कसै न कसैलाई केही न केही सिकाइरहेको हुन्छ। सो सिक्ने धेरै ठाउँ छ एउटा कम्पनीमा काम गर्दाखेरि। तर एक्लै हुँदाखेरि कामै गर्न नसक्ने या केही सुरु नै गर्न नसक्ने त्यस्तो चाहिँ होइन।
अब अलिकति तपाईँ त प्रडक्टकै एउटा तपाईँले त्यसको नेतृत्व गरिराख्नु भएको हिसाबले जस्तो यो प्रडक्टमा एउटा जनशक्ति तयार हुनको लागि उसले उसको लगानी, मैले इन the sense मैले अर्थमा कुरा गरिनँ कि उसको मेहनत चाहिँ कति लगानी गर्नुपर्छ, उसले कति समय लगानी गर्यो भने ऊ एउटा दक्ष जनशक्ति बन्न सक्छ यो क्षेत्रको कुरा गर्दा।
हजुर। हामीले कम्पनी सार्दाखेरि 1.5 वर्ष लगाएर चाहिँ हामीले हाम्रो वरिपरिको सबैजनालाई नयाँ स्टाफहरू लिएको थियौँ होइन। 1-1.5 वर्ष लगाएर सबैजनाको स्किल एउटा लेभलमा पुऱ्यायौँ। तर उहाँहरूले एक वर्ष नै नपुग्दै उहाँहरूले स्किल चाहिँ एकदम ट्याप्प टिपेर त्यसमा इम्प्रुभ गर्ने पनि भइसक्नु भएको थियो कि। सो एक वर्ष जस्तो मेहनत लगाउनु भयो भने एउटै काममा स्किल लेभल चाहिँ राम्रो इम्प्रुभ पनि हुन्छ, एउटा कन्फिडेन्स पनि आउँछ उहाँहरूमा कि एक्लै नै गर्नु पर्यो भने उहाँले गर्न सक्नुहुन्छ भन्ने कन्फिडेन्स चाहिँ आउँछ।
अलिकति जस्तो प्रश्न सोध्न खोजेँ, जस्तो अब यो उत्पादनको कुरा गर्दाखेरि यो जुन वस्तुबाट उत्पादन गरिन्छ त्यसमा प्रयोग हुने कच्चा पदार्थहरू चाहिँ नेपालमा कतिको त्यो सहजता छ, त्यसको के देखिन्छ?
यस्तो छ, हामीले युज गर्ने र मेटेरियल भन्दाखेरि चाहिँ 2-3 थरीको छ। जस्तो एउटा कपडा नै भयो होइन, कपडा चाहिँ त्यो धागो इन्डियाबाट या चाइनाबाट आए तापनि बनाइन्छ यहीँ, कपडा चाहिँ यहीँ बनाइन्छ। त्यहीँ लोकल कम्युनिटीहरू छ, सानसानो कम्युनिटीहरू छ जसले यो स्पिनिङहरू गर्छ र कपडा यहीँ बनाइन्छ होइन। जस्तो पेन्टहरू भयो जुन हामीलाई छाप्नलाई पेन्टहरू चाहिन्छ त्यो चाहिँ इन्डियाबाट नै आउँछ, त्यो चाहिँ यहाँ बन्दैन है। अब त्यसबाहेक अब जनशक्ति नै भयो भने जनशक्ति हामीले डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले देखि नै हाल्यौँ। भनेपछि एउटा लेभल ग्राउन्ड लेभलै चाहिँ नभए पनि सेकेन्ड लेभलको प्रडक्सन चाहिँ यहाँ छ, र मेटेरियलको प्रडक्सन चाहिँ यहाँ छ भनौँ न। जस्तो कपडै भन्दाखेरि कपडा यहाँ बुनिन्छ, इजिली अभाइलेबल पनि छ।
त्यो कतिको च्यालेन्ज छ अहिले? जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो सुरुको जुन खालको कच्चा पदार्थहरू चाहिँ हामीले अझै पनि आफैले निर्भर हुन सकिरहेको छैनौँ अथवा उत्पादन गर्न सकिरहेको छैनौँ भन्दै गर्दाखेरि हामीले सबै कुराहरू आयात नै गरेर हामीले निर्भर भइरहेछौँ।
हजुर हजुर
त्यसले जस्तो यो व्यवसायमा चाहिँ स्वाभाविक हिसाबले त्यसको प्रभाव असर चाहिँ देखिएकै होला, त्यसलाई कसरी हेरिरहनु भएको छ?
छ। जस्तो अब हामीले अहिले सोच्दाखेरि भनौँ न यही तन्ना सामान ह्यान्डिक्राफ्टको सामानहरू हामीले बाहिर पठाउने हो भने हामीले कम्पिट गर्ने भनेको इन्डिया, चाइना, बङ्गलादेश यिनीहरू मुलुकसँग नै कम्पिट गर्ने हो भनौँ न होइन।
ओके,
सो इन्डिया या चाइनामा चाहिँ र मेटेरियल नै उनीहरूकै बन्ने भएको हुनाले एक स्टेप सस्तो चाहिँ त्यहाँ छ र प्लस त्यहाँनिर स्किल लेभल एकदम हाई लेभलको स्किल छ। जस्तो यो स्क्रिन प्रिन्टिङ पनि भनेको इन्डियामा हेर्नुभयो भने छ्याप छ्याप्ती स्क्रिन प्रिन्टिङ गरिन्छ र त्यो लेभलको स्किल पनि छ, वेयर एज हामीले चाहिँ यहाँनिर नै डेभलप गरिरहेछौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एक लेभलको सस्तो चाहिँ इन्डियाबाट या चाइनाबाट आउने सामानहरूमा सस्तो चाहिँ हुन्छ हाम्रो होइन। जस्तो हामीले दिनमा एकजना मान्छेले 5वटा 7वटा तन्ना बनाउँछ भने त्यहाँ 18-20वटा बनाउँछ कि इन्डियामा। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो सामान चाहिँ अलिकति महँगो, अलिकति भन्दा अलिक बढी नै महँगो चाहिँ छ।
त्यो उत्पादन लागत बढ्ने कारणले रह्यो होइन?
उत्पादन लागत बढ्यो। जस्तो अब अस्तिसम्म बिजुली थिएन होइन।
ओके
सो हामीले चाहिँ हाम्रो फ्याक्ट्रीमा बिजुली नहुँदाखेरि चाहिँ हामीले सोलर जोडेको छौँ। सो 70% टाइम त हामीले सोलरमै निर्भर छौँ, बत्ती नआए पनि हाम्रो काम रोकिँदैन होइन।
ओके,
अब पानीको लाइन लिएर आउने हाम्रो बाटै थिएन त्यहाँ, सो हामीले चाहिँ रेन वाटर हार्भेस्ट गर्न थाल्यौँ। सो हाम्रो फ्याक्ट्रीमा सरकारी पानी नै आउँदैन, रेन वाटरले हार्भेस्ट गरेरै हामीले थ्रु आउट the year हामीले त्यही चलाउँछौँ। सो त्यो गर्दा त्यहाँ त लगानी पऱ्यो नि त हामीलाई होइन। त्यो लेभलको एक किसिमको त्यो हुँदाखेरि चाहिँ हामीलाई सामानहरू चाहिँ अलिकति यहाँ महँगो छ, र मेटेरियल महँगै छ, उनीहरूले पनि कस्टम तिरेर लिएर आउँछ, त्यो त हामीलाई लागि नै हाल्छ। सो त्यो हिसाबले चाहिँ अलिकति सामान हाम्रो महँगो चाहिँ महँगै हुन्छ।
त्यसले जस्तो स्वाभाविक हिसाबले जस्तो बजारमा भनेको चाहिँ अब प्रतिस्पर्धा हुन्छ होइन, कम्पिटिसन हुन्छ, त्यसमा हामीले यदि कम्पिट गर्न सकेनौँ भने त्यो त ठुलो थ्रेट नै होला नि त होइन?
हो नि, हो।
अहिले अब यदि यो इन्डस्ट्रीलाई अथवा यो बिजनेसलाई अगाडि बढाउनको लागि राज्यले भनौँ अथवा अन्य स्टेक होल्डरले चाहिँ के गरिदियो भने अझ सहज हो भन्ने लाग्छ त?
अब अरू देशमा हेर्नुभयो भने जस्तो चाइनामै हेर्नुभयो भने पनि यस्तो सानसानो कम्पनीहरू जसले चाहिँ आफै कम्पनी खडा गर्छ या यहीँ सामानहरू प्रड्युस गर्छ, धेरै खालको सब्सिडिजहरू छ होइन। त्यस्तो सब्सिडिजहरू चाहिँ हामीले अहिलेसम्म चाहिँ फेला पारेको छैनौँ। हामीलाई धेरै कुराको जस्तो हामीले कस्टम ड्युटी पुरै तिरेरै सामान लिएर आउँछौँ होइन, या त्यो ठाउँमा चाहिँ अलिकति हामीलाई सस्तो भइदिए भए, कहीँ सब्सिडिजहरू भइदिए भए, अलिकति सजिलो भइदिए भए, या उताबाट इम्पोर्ट गर्ने सामानहरू अलिक महँगो भइदिए भए, इम्पोर्ट ड्युटी अलि हाई भइदिए भए, जुन अरू देशहरूमा छ, आफ्नो देशमा त्यही सामान बन्छ भने चाहिँ बाहिरबाट आउने सामानहरू इम्पोर्ट ड्युटी हाई हुन्छ। त्यस्तो भइदिएको भए चाहिँ हामीलाई पनि अलिकति काम गर्न सजिलो हुन्थ्यो होइन। अब अहिले त हामीले के गर्दैछौँ भने सामान पनि बनाउँदैछौँ, मार्केटिङ पनि गर्दैछौँ, मान्छेहरूलाई भन्दै पनि छौँ कि नेपाली सामान प्रयोग गर्नुहोस् है, किनभने हामीले यहीँ बनाउँदैछौँ सामानहरू, मान्छेहरूले जागिर पाइरहेछ, यो गरिरहेछ, यो पनि भन्दैछौँ र प्लस कम्पनी पनि ठुलो बनाउन ट्राई गर्दैछौँ। भनेपछि हरेक लेभलमा हामीले आफै नै काम गर्दैछौँ। वेयरएज अरू देशहरूमा चाहिँ इम्पोर्ट ड्युटी हाई भएको हुनाले, भनेको मतलब के, सरकारले इम्पोर्ट ड्युटी हाई गर्दैछ भनेपछि प्रोत्साहित गरेको हो नि त, यहीँ भएको कम्पनीहरूले चाहिँ तिमीहरूलाई मार्केट, हामीलाई मार्केट दिइदिएको हो नि त। सो त्यस्तो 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 सब्सिडिजहरू भइदियो भए चाहिँ हामीलाई अलिकति सजिलो हुन्थ्यो।
त्यो अहिले पछिल्लो पटक कुरा गर्ने हो, जस्तो उत्पादनको कुरा गर्दा नेपाली उत्पादनहरूप्रति जस्तो नेपाली कस्टमरहरूको त्यो इच्छा शक्ति अथवा उहाँहरूको चाहिँ चाहना चाहिँ कतिको बढाइदिन्छ त्यसलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ?
एकदमै बढेको छ। हामीले हाम्रो सपमा आएर जेनरली हामीले सबैभन्दा सुन्ने कुरा नै ए नेपालमै पाउँछ, नेपालमै बनेको छ भने चाहिँ हामीले किन इन्डियन या चाइनिज युज गर्ने या अरू कतैबाट आएको किन युज गर्ने, नेपालमै यति राम्रो पाउँदो रहेछ भनेपछि किन युज गर्ने भन्ने चाहिँ हामीले त एक्जिबिसनमा जाँदा पनि सुन्छौँ, पसलमा पनि सुन्छौँ, हामीलाई इमेल पनि लेखेर पठाउनुहुन्छ। सो त्यो चाहिँ छ, मान्छेहरूलाई इच्छा पनि छ कि नेपाली सामान युज गरौँ र सजिलो सजिलो किन्न पनि सजिलो छ होइन। कहिलेकाहीँ अब अरू इन्डियन चाइनिज सामानहरू कहिलेकाहीँ यस्तो ब्लकेडहरू हुँदाखेरि आइपुग्दैन, हामीले जुन बेला पनि दिन सक्छौँ, उहाँहरूले आएर मलाई यो रङको सट्टा यो रङमा बनाइदिनुहोस्, त्यो पनि हामीले गर्न सक्छौँ। भनेपछि त्यो एउटा अवेरनेस चाहिँ मान्छेहरूमा छ कि हामी नेपाली सामान प्रयोग गरौँ भनेर।
जनशक्तिहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरू यो क्षेत्रमा आएर यसलाई अगाडि बढाउनको लागि चाहिँ उहाँहरू कतिको इच्छुक जस्तो देखिन्छ, त्यस्तो के पाउनुहुन्छ तपाईँहरूको कामको दौरानमा यो 10 वर्षको अवधिमा त्यस्तो के देखिन्छ?
हजुर हजुर छ नि। अब हामीले त महिलाहरूसँग काम गर्छौँ है, महिलाहरूलाई चाहिँ उहाँहरूलाई एकदमै त्यो त्यो एउटा इन्स्टिङ्क्ट पनि होला होइन, तर उहाँहरूलाई एकदमै त्यो ऊ छ कि ए हामीले यहीँ प्रड्युस गरिरहेको छौँ। अब पहिला त 20-22 वर्षको यङ केटीहरू पनि थियो त्यहाँ, पढि पनि रहेको, काम पनि गरिरहेको, हामीले यस्तो सामान बनाउँछौँ भनेर आफै छक्क पर्थ्यो उनीहरू है। एक्जिबिसनमा लिएर जाँदाखेरि पनि एकदम गर्वसँग भन्थ्यो कि हामीले नै बनाएको, हामीले काटेको सामान, हामीले प्रिन्ट गरेको सामान हो भनेर। सो छ त्यो उहाँहरूलाई पनि इच्छा शक्ति छ कि मतलब यसलाई हामी पनि अगाडि बढाउँ भन्ने चाहिँ फिलिङ छ।
अन्त्यमा जस्तो प्रियङ्काजीलाई सोधेँ मैले, जस्तो उत्पादनको हिसाबले यसलाई हामीले अझ बृहत्तर ढङ्गले अगाडि बढाउनको लागि के के गर्नु पर्ला अथवा के सम्भावना देख्नुहुन्छ नेपालमा कुरा गर्ने हो भने? तपाईँ उत्पादनसँग जोडिएको व्यक्ति भएको हुनाले यसलाई अझ लार्ज स्केलमा लैजान सकियोस्, जसको कारणले त्यो कस्ट पनि घटोस्, लागतको कस्ट पनि घटोस्, त्यो गर्नलाई चाहिँ के गर्नु पर्ला अथवा के गर्न सकिन्छ जस्तो लाग्छ अथवा कतिको सम्भावना देखिन्छ नेपाल?
हजुर हजुर। एउटा त मार्केटै बढाउनु पर्यो, हामीले आफ्नो मार्केटको सेयर बढाउन सक्नु पर्यो होइन। अहिले जति हामीले गरिरहेछौँ त्योभन्दा धेरै मान्छेलाई पुग्न सक्नु पर्यो। त्यो जो जो मान्छेलाई पुगिरहेछ उहाँहरूको लागि प्राइस पनि ठिक हुनु पर्यो। अर्को स्कोप चाहिँ मलाई एक्सपोर्टको पनि एकदम ठुलो स्कोप छ जस्तो लाग्छ। बङ्गलादेशले त्यस्तो गर्न सक्छ भने नेपालले किन नै। सो एक्सपोर्टको पनि एकदम ठुलो रोल हुनसक्छ हाम्रो कम्पनीको लागि पनि। र हामीले नेपालभरि अहिले धेरै जस्तो त हाम्रो काठमाडौँमा 3टा पसल छ, अलिअलि डेलिभरी गरिदिन्छौँ हामी काठमाडौँ बाहिर, तर नेपालभरिमै हामीले आफ्नो प्रडक्ट लग्न सक्यो भने त्यो बिजनेस एक्सप्यान्ड हुने धेरै ठाउँ छ।
जहाँ चाहिँ जस्तो नेपालमा जस्तो यसको रोजगारीको पनि एउटा बृहत्तर सम्भावना रहेको छ, बजारको हिसाबले, आम्दानीको हिसाबले त्यो पनि सम्भावना रहेको छ भन्ने पनि रह्यो।
हजुर
यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु हाम्रो कार्यक्रममा आइदिनु भयो। विशेष त नेपालमा एउटा नयाँ विषयवस्तुमा सम्भावनाको जुन खोजी गरिराख्नु भएको छ, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। म यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विषय उठान गऱ्यौँ, नेपाली उत्पादनको कुरा अलिकति बढी जोड दिने कोसिस गऱ्यौँ। नेपालभित्रै यदि हामीले चाहने हो भने धेरै त्यस्ता क्षेत्रहरू रहेका छन् जसको सम्भावना पनि रहेको छ। तपाईँसँग सृजनशीलता हुनुपर्यो, इच्छा शक्ति हुनुपर्यो र लगनशीलता पनि हुनुपर्यो। यदि यी विषयहरू तपाईँसँग छ भने नेपालमा गर्न सकिने धेरै त्यस्ता क्षेत्रहरू छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो दुईजना उद्यमी महिला, प्रियङ्का बस्नेत र प्रसन्ना बस्नेत। आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।